गढी ट्र्याक्टरमा जाँदैछौँ साथीहरू। म चाहिँ लगभग एक वर्षपछि कञ्चनगढी जाँदैछु। गाउँमा चाहिँ चौधरी थारू समुदायका मानिस बढी बसोबास गर्नुहुन्छ।
गढी, welcome Kanchangadhi. Very beautiful. सरसफाइ हुँदै रहेछ भाइ यहाँ। नयाँ शिवालय मन्दिर, अनि यो चाहिँ पहिलाको पुरानो शिवालय मन्दिर हो।
सकेपछि म झलुङ्गे पुलतिर आएँ। म यसरी पिकनिक खान आउँदा यसरी भाँडाकुँडा माझेको देख्दा।
यो चाहिँ हाम्रो पुरानो बाटो। जयकुटी पनि जाने गर्थेँ पिकनिक खानको लागि चाहिँ। अनि त्यो बाल्यकालको कुराहरू, बाल्यकालको यादहरू चाहिँ आँखामा झलझल्ती आयो। अनि त्यही हाम्रो जुन दिदीको च्यानल भिजिट गरेर चाहिँ like, comment and share, subscribe हान्न नबिर्सिनु होला भन्दै सी you again.
Hello साथीहरू, यहाँबाट चाहिँ हाम्रो कञ्चनगढीको यात्रा सुरु हुन्छ। हामीहरू चाहिँ पिकनिकको लागि कञ्चनगढी ट्र्याक्टरमा जाँदैछौँ साथीहरू। ट्र्याक्टरमा चाहिँ हामीलाई कञ्चनगढी पुग्न 10-12 मिनट लाग्दछ। कञ्चनगढी धेरै टाढा त होइन, तर हामी बेला मौकामा जाने गर्छौँ। म चाहिँ लगभग एक वर्षपछि कञ्चनगढी जाँदैछु। धेरै कुराको परिवर्तन भएको कुरा सुनेको छु। हेरौँ। हामी चाहिँ खजुरी खोला तरेर जानुपर्ने हुन्छ। खजुरी खोलामा चाहिँ पुल निर्माण कार्य भइरहेको रहेछ। खुसी लाग्यो साथीहरू। साथीहरू, यो गाउँ चाहिँ खजुरा गाउँ हो। हामी चाहिँ खजुरी गाउँ हुँदै कञ्चनगढी जानुपर्ने हुन्छ। खजुरा गाउँमा चाहिँ चौधरी थारू समुदायका मानिस बढी बसोबास गर्नुहुन्छ। यो गाउँलाई सोखानी गाउँ भनेर पनि चिन्ने गर्नुहुन्छ। सोखानी गाउँ चाहिँ मलाई एकदमै राम्रो अनि रमाइलो लाग्छ, किनभने मेरो मामा घर नै सोखानी हो।
यहीँ रहेछ। सुरज भाइले गरेको।
भेरी ब्युटिफुल भन्नु। सरसफाइ हुँदै रहेछ भाइ यता। ल जिउ गर। हो, अब यता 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 भगवान्लाई यसो अगाडि अगाडि, स्याबास, गुड बोय। ल हजुर सानो, हजुर पिङ्क, सुस्त जानु सुस्त। नयाँ शिवालय मन्दिर, अनि यो चाहिँ पहिलाको पुरानो शिवालय मन्दिर हो। ओइ बाबु लाग्ला। अनि आज चाहिँ साथीहरू म चाहिँ पिकनिक आएको छु। अनि यही हो आज मेरो पिकनिकको भिडियो, हेर्नु होला सबैजनाले। म चाहिँ तल यताउति काम गरेर पनि यहाँ बाबु लिन आएको छु। बाबुलाई चाहिँ माथि खेलाउन पार्कतिर। हेर्नु होला मेरो बाबु चाहिँ यस्तै चिप्लुटी खेल्दैछ, यतातिर पिङ खेल्दैछ।
छ हाम्रो जुन दिदीको च्यानलमा सबैजनाले हाम्रो जुन दिदीको च्यानल भिजिट गरेर चाहिँ like, comment and share, subscribe हान्न नबिर्सिनु होला भन्दै see you again.
Bye bye.
Bye bye.
साथीहरू, मैले चाहिँ बाबुलाई पार्कबाट पनि खेलाएर यतातिर ल्याएको थिएँ। बाबु चाहिँ मान्दै मानेको थिएन तल लैजानको लागि। अब बिस्तारै बाबुलाई फकाइ फकाइ तलतिर जाँदैछु साथीहरू, हेर्नुहोला। जयकुटीको मासतिरको पार्क खेलिसकेपछि म झलुङ्गे पुलतिर आएँ। धेरै साथीहरू अझै पनि आउँदै हुनुहुन्थ्यो पिकनिक खानको लागि। वारी र पारी जोड्ने यो कञ्चनगढीको पुल चाहिँ एकदमै राम्रो लाग्यो साथीहरू। साथीहरू, हामीहरू चाहिँ सबैजना खाना खाएर बसिरहेको छौँ। अनि ग्रुप डान्स पनि भइरहेको छ। हामी चाहिँ यतिकै डान्स हेर्दै थियौँ।
साथीहरू, यो ठाउँमा यसरी पिकनिक खान आउँदा, यसरी भाँडाकुँडा माझेको देख्दा मलाई पहिले पहिलेको कुराहरू सबै एकदमै ताजा भएर आएको छ। एकदमै रमाइलो लाग्यो। पारिपट्टि पनि पिकनिक खाएर बस्नुभएको छ। एकचोटि हामीले ठाउँ नपाएर यसरी नै पिकनिक खाएको थियो पारिपट्टि। यो सबै कुराहरू देख्दा चाहिँ मलाई एकदमै रमाइलो लाग्यो अनि भित्रैदेखि नै खुसी पनि लाग्यो साथीहरू।
यो चाहिँ हाम्रो पुरानो बाटो।
साथीहरू, मैले चाहिँ फेरि पनि बाबुलाई एकचोटि घुमाउन ल्याएको छु माथि, किनभने अघि जान नमान्दाखेरि मैले फेरि आउने है भनेको थिएँ। सो अब चाहिँ घर जाने बेला भइसक्यो। सबैजना रमाइलो गर्दै हामी घरतर्फ लाग्दैछौँ।
हेलो साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? I hope तपाईँहरू सबैजनालाई धेरै राम्रो लाग्यो होला। मलाई पनि एकदमै रमाइलो लाग्यो। किन लाग्यो भन्दाखेरि हामी चाहिँ सानोमा भन्दा पनि दाउरा घाँस गर्नको लागि चाहिँ त्यही जयकुटीको पारिपट्टि हाम्रो जङ्गल छ। अनि अहिले चाहिँ वारी र पारी जोड्नको लागि चाहिँ झलुङ्गे पुल हालेको रहेछ। अनि त्यो झलुङ्गे पुल देख्दा नि एकदमै खुसी लाग्यो। अनि हाम्रो गाउँठाउँमा पनि यति राम्रो पिकनिक खाने ठाउँ अनि यस्तो राम्रो ठाउँ बनिरहेको रहेछ, धेरै नै विकास भएको रहेछ हाम्रो गाउँठाउँमा पनि भन्ने कुराहरू मैले बुझ्ने मौका पाएँ साथीहरू। अनि आज चाहिँ मलाई एकदमै खुसी पनि के लाग्यो भन्दाखेरि हामी चाहिँ सानो सानो हुँदाखेरि प्रायः जसो जयकुटीमा नै जाने गर्थ्यौँ पिकनिक खानको लागि चाहिँ। अनि त्यो बाल्यकालको कुराहरू, बाल्यकालको यादहरू चाहिँ आँखामा झलझल्ती आयो। अनि त्यही बाल्यकालको कुराहरू सम्झिँदा एकदम खुसी लाग्यो कि एकदम बसेर पनि बसेको हाँस्नु मन लाग्यो मलाई चाहिँ। त्यही भएर पनि साथी आजको दिन चाहिँ एकदम विशेष रह्यो। अनि आजको क्षण चाहिँ एकदम अविस्मरणीय क्षण, एकदम ह्याप्पी भ्लग भयो साथीहरू। हजुरहरूलाई पनि एकदमै रमाइलो लाग्यो होला। अनि पहिलाको भन्दा धेरै नै राम्रो भएको रहेछ जयकुटी, अझै पनि राम्रो हुँदै जाओस् भगवान्सँग कामना गर्दछु भन्दै मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्छु। हस् त, बाई बाई।